आपका स्वागत है श्रीमान। बड़े भाग्य जो।
नेपाली कांग्रेस र जनता समाजवादी पार्टीको नेतृत्वको तहमा पनि उहाँलाई म भन्न चाहन्छु, बसौँ, बैठक बसौँ र सहकार्य गरौँ। यसमा नेपाली कङ्ग्रेसको दौड जवाब आइरहेको छैन। अब हामी गर्ने के? प्रदीपजी पुर्याइदिनुहोस् यो सन्देश। त्यसो हुनाले हामी बैठक बसौँ, भेटौँ भन्दाखेरि पखौँ पखौँ पखौँ, अब गर्ने के? बलजफ्ती गर्न सक्दैनौँ हामी। त्यसो हुनाले यो हाम्रो प्रस्ताव सुनाइदिनुहोस्। हामी ओपन छौँ, खुला रूपमा छलफल गर्न तयार छौँ। कुन ढङ्गले गर्दाखेरि हुन्छ अब हामी ती सबै अप्सनको निम्ति हामी तयार छौँ। यस अर्थमा, यस सन्दर्भमा हामी कुनै प्रब्लम होइन, चाहे माधव नेपाल चाहे पुष्पकमल दाहाल, कोही पनि पदको निम्ति मरिहत्ते गर्ने स्थितिमा छैन। मेरो ग्यारेन्टी मै लिन्छु भनिसकेँ र यो पार्टीको तर्फको पनि ग्यारेन्टी मै लिन्छु। अहिले पुष्पकमल दाहाल प्रचण्डको पनि हामी समस्या होइनौँ, हामी समस्याको समाधानको निम्ति तयार छौँ। यस अर्थमा हामी यो मुलुकलाई लिएर जान चाहन्छौँ, यो प्रवृत्तिबाट मुक्त गर्न चाहन्छौँ र यो प्रवृत्तिबाट मुक्त हुन सक्यो भने एउटा त प्रवृत्तिबाट जोगाउनको लागि सर्वोच्चले राम्रो फैसला गरिदियो। अब कुनै पनि समीकृत शासकले इच्छा मन इच्छित हिसाबले सनदको भरमा प्रदेश सभाको विघटन गर्न पाउँदैन। त्यसले संविधानलाई जोगाउने काममा, संसदलाई जोगाउने काममा सर्वोच्चले राम्रो भूमिका खेल्यो। पार्टीहरू नमिलेर उपाय छैन। प्रतिगमनका विरुद्धमा सङ्घर्षको मैदानमा उत्रिएका दलहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्छ र यो सँगसँगै जान सकिन्छ भन्ने कुराको विगतमा पनि उदाहरण हामीले प्रस्तुत गरेका छौँ। नसकिने कुरा होइन। सहमति प्रष्ट रूपमा गरेर जाने हो भने विवाद मात्रै हुन्छ भन्ने कुरा ठान्नु पनि हुँदैन। त्यसको निम्ति उचित तरिकाहरू अवलम्बन गर्नुपर्दछ।
नेपालमा दलहरू सञ्चालन विधि प्रक्रियाबाट भएन। लोकतान्त्रिक भारतमा हुन पनि त्यस्तै छ है, तर केही पार्टी छन् त्यहाँ। तर नेपालमा चाहिँ के हो भने प्रविधि प्रक्रिया अनुसार लोकतान्त्रिक ढङ्गले दलहरू आफैभित्र इनर डेमोक्रेसीबाट अगाडि चल्ने, अनेक व्यक्तिको प्रभाव र दबावबाट चल्ने भएको छ। त्यसबाट के हुन्छ भन्दाखेरि तानाशाहहरू जन्मिन्छ। यस विषयमा पनि एउटा बृहत बहसहरू हुने र दलमा नेता कार्यकर्ताहरूलाई इन्फ्लुएन्स गर्नुपर्ने हुन्छ एउटा। दोस्रो के हो भन्दाखेरि अब सच्याउने कसरी त? अब नेकपाको विभाजन भइसकेको छ। अब पहिलो चाहिँ के छ भन्दाखेरि निर्वाचन आयोगले दुईटा टेबल राखिदिने, दुईटा रजिस्टर राखिदिने अनि परेड गराइदिने, हैन? केन्द्रीय सदस्य ओलीपट्टिका कतिजना, सांसद कतिजनाको परेड एकातर्फको टेबलमा, माधवजी प्रचण्डजीसँगको केन्द्रीय सदस्य र सांसदहरूको परेड अर्को टेबलमा अर्कोतर्फ लगाइदिने र सामनेमा हस्ताक्षर गराउने। जसको बढी हुन्छ उसले पाउँछ र जसको कम हुन्छ उसले अर्को दल खोल्न पाइहाल्छ। त्यति गराउनलाई के गाह्रो हो? सोझो हो नि त। सबभन्दा सरल उपाय पनि हो, पहिलादेखिका नजिर पनि त्यस्तै छ। परेड गराइदिने। त्यो परेड नगराइदिने झुन्ड्याएर राखिदिएर त्यो शङ्कु जस्तो। उहाँहरू अलग दल हो भन्दाखेरि एउटै पार्टी छ, एउटै पार्टी हो भन्दाखेरि अलग भइसक्नु भएको छ। यसलाई यसरी निकास निस्किँदैन र निर्वाचन आयोग निष्पक्ष हुनुपर्छ। निष्पक्ष निर्वाचन आयोग भएन भने लोकतन्त्र टिक्दैन र निष्पक्ष निर्वाचन हुनै सक्दैन। र अहिले चाहिँ के छ भने निर्वाचन आयोगले त्यो निष्पक्षता देखाउनुपर्छ। दोस्रो के हो भन्दाखेरि अब ओली त असंवैधानिक कार्य गर्ने व्यक्ति भए, ओलीलाई एकछिन बाहिर राखेर बाँकी जो प्रतिगमनका विरुद्धमा, असंवैधानिक कदमका विरुद्धमा या यो गलत भयो भनेर अगाडि बढ्या हो लोकतन्त्रका लागि, लोकतन्त्रको चाहिँ माथि प्रहार भएको बेलामा ती सबै शक्तिहरू बसौँ र किन एउटा साझा चिन्तन नगर्ने र साझा चिन्तनका आधारमा चाहिँ के भन्दाखेरि अर्को सरकार गठन गरौँ। अहिलेको अवस्थामा सरकारको प्रधानमन्त्री को बन्ने भन्दा पनि सिस्टमलाई कसले जोगाउने र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कसले संस्थागत गर्ने त्यो महत्त्वपूर्ण कुरा हो।
राज्य।
अदालतले संसद विघटनलाई बदर गरिदियो, तर परिस्थिति त झन् जटिल भयो। राजनीतिमा नैतिकता भन्ने विषय नै हुँदैन। अदालतले प्रधानमन्त्रीले संसद विघटनको विषयलाई असंवैधानिक हो भनेर भनिदियो। असंवैधानिक कदम चाल्ने प्रधानमन्त्री संसदमा अविश्वासको प्रस्तावलाई फेस गर्छु भनेर भनिरहनु भएको छ, विश्वासको मत लिन्छु भनेर चुनौती दिइरहनु भएको छ। त्यो सांसदहरू, जनप्रतिनिधिहरू विवेकी हुँदैनन्? फेरि केपी ओलीलाई विश्वासको मत दिन चाहने पनि सांसद हुन्छन्। केपी ओलीको विरुद्धमा आएको अविश्वासको विपक्षमा उभिने पनि सांसद हुन्छन्। हामीले कस्तालाई सांसद बनायौँ? नेकपाले कस्तालाई सांसद बनायो? हाम्रो राजनीतिको चेतना कहाँनिर छ? यस्तो नेतृत्वले यो व्यवस्था अथवा अर्को कुनै व्यवस्थाको नेतृत्व गर्यो भने व्यवस्था राम्रो होला, संविधान राम्रो होला, प्रवृत्ति नबदलिएसम्म यो अरू कुनै पनि कुरा राम्रो भएर केही हुँदो रहेनछ। त्यसैले आज त राजनीति पूर्ण रूपमा नैतिकताविहीन भयो, नाङ्गियो। लाज पचाएपछि सबैतिर विजय हासिल गर्न सकिन्छ, अहिले त्यस्तै भएको छ। त्यसकारण फेरि केपी ओली नै प्रधानमन्त्रीका रूपमा रहिरहने, उहाँले नै फेरि जताततै ठुला कुरा गरिरहने, त्योभन्दा लोकतन्त्रको धुच्ची उड्ने कुराहरू केही हुन सक्छ? आज नेपालको राजनीति एउटा जटिल मोडमा पुगेको छ। नैतिकताविहीन राजनीति हाम्रो देशमा विद्यमान छ। संसदमा एउटा व्यक्तिका निम्ति आफ्नो सम्पूर्ण नैतिकता समाप्त गर्न चाहने, एउटा व्यक्तिका निम्ति नाङ्गै भएर उभिन चाहने थुप्रै सांसदहरू छन्। वैधानिक प्रक्रियाबाट नेपालको बिग्रिएको राजनीति ट्र्याकभन्दा बाहिर गएको राजनीतिलाई ट्र्याकमा ल्याउन अत्यन्त अप्ठ्यारो छ। त्यसैले केपी ओली अविश्वासको प्रस्तावको सामना गर्न सक्ने स्थितिमा पुग्नुभयो भने त्योभन्दा लज्जाजनक कुरा, त्योभन्दा निराशाजनक कुराहरू केही हुन सक्दैन। अदालतले जुन दिन निर्णय गर्यो कम्तीमा त्यो दिन केपी ओलीले राजीनामा दिनु पर्थ्यो। उहाँले राजीनामा नदिएपछि नेकपाका बहुमत सांसदले केपी ओलीज्यू राजीनामा दिनुहोस् भनेर सार्वजनिक आह्वान गर्नु पर्थ्यो। नेपालका अरू सबै दलहरू मिलेर प्रधानमन्त्री जोसुकै होला तर कम्तीमा यति मूल्य त कायम गरौँ, केपी ओलीजी अब कुर्सीमा बस्ने उहाँको नैतिक अधिकार छैन, तपाईँले तुरुन्तै राजीनामा गर्नुहोस् भनेर सबै मिलेर भन्नुपर्छ। पहिलो कुरा केपी ओलीलाई प्रधानमन्त्री पदबाट जसरी पनि बाहिर आउनुपर्छ। त्यसका निम्ति हिजो संसद पुनर्बहाली हुनुपर्छ भन्ने शक्तिहरू सबै मिलेर कम्तीमा त्यति काम बिना शर्त गर्न सक्नुपर्छ। त्योभन्दा पछाडि मेरो विचारमा अब समस्याको समाधान निर्वाचनै, अब अर्ली इलेक्सन गर्ने। नेपालको संविधानमा संसदको अवधि 5 वर्षको हुन्छ, 4.5 वर्षमा निर्वाचन गर्न सकिन्छ। 79 जेठमा निर्वाचनमा जाने र एउटा चुनावी सरकार, केपी ओलीको कित्ता बाहेकको चुनावी सरकार, असंवैधानिक काम गर्ने पक्षलाई बलियो बनाउँदा नेपालको राजनीति अझ सङ्कटमा पर्छ। संविधानभन्दा माथि छु भनेर अहङ्कार देखाउनेहरूलाई फेरि पनि बल प्रदान गरियो भने त्यो धेरै ठुलो सङ्कट ल्याउँछ त्यसले। त्यसैले त्यो लिगेसीलाई सबैतिर नेतृत्वबाट हटाउने र निर्वाचन गर्ने सहमतिका आधारमा अगाडि बढ्ने अबको विकल्प त्यो हो भन्ने हामीलाई लाग्छ।